हाम्रो दिवसरकै कमानमा टोली खटिएको छ हैन, यो बराह क्षेत्र एरियाभरि।
हजुर,
अनि शान्ति सुरक्षाको लागि एकदम राम्रो शान्ति सुरक्षा भइरहेछ अहिलेसम्म।
यो चापको कारणले गर्दा पनि त्यो समितिले आफ्नो योजना अनुसार काम गर्छु भन्दा पनि त्यो हुन नसकेको अवस्था देखिन्छ।
यसपालिको मेलामा व्यवस्थापनमा अलिक फितलो भएको छ हामीबाट, हामी त्यो कमी कमजोरीका महसुस गर्छौँ।
सम्पूर्णमा नमस्कार आदरणीय दर्शकवृन्द, म विवेक चौधरी, तपाईँले हेर्दै हुनुहुन्छ पूर्वी आवाज। यति बेला म धरतीकै पहिलो तीर्थस्थल वराहक्षेत्र मन्दिर परिसरभित्र छु र आज यहाँ चाहिँ हरिबोधिनी एकादशीको, यसलाई हामी कार्तिक बेला पनि भन्छौँ है। यहाँ चाहिँ हाम्रो भारतीय मुलुकबाट, हाम्रो छिमेकी राष्ट्र भारतबाट निकै नै यहाँका श्रद्धालु भक्तजनहरू आइराख्नु भएको छ। यहाँ दर्शनका निमित्त आफ्नो इच्छा आकाङ्क्षालाई आफ्नो मनोकामना पुरा गर्नका निमित्त यहाँ आइराख्नु भएको छ। उहाँका भिडभाडको विषयमा अलिकति थोरै जानकारी लिन चाहे।
अब हाम्रो दिवसरकै कमानमा टोली खटिएको छ हैन, यो बराह क्षेत्र एरियाभरि।
हजुर,
अनि शान्ति सुरक्षाको लागि एकदम राम्रो शान्ति सुरक्षा भइरहेछ अहिलेसम्म। त्यस्तो कुनै पनि कम्प्लेनहरू आएको छैन।
यो हिजोदेखिको यहाँ भिडभाड निकै नै थियो। हिजोसम्मको अवस्था र अहिलेसम्मको अवस्थामा सुशासनको क्षेत्रमा भिडभाड हुँदाखेरि हुन्छ नि कि लफडा हुने होइन र इत्यादि कुराहरूमा त्यस्तो छ कि छैन?
छैन, अहिलेसम्म एकदम शान्तिपूर्वक भइरहेछ।
अब कहाँ से आए आप?
हम लोग जैसे फतेहपुर किशनगंज डिस्ट्रिक्ट का फतेहपुर गौरीगंज से 3 किलोमीटर नीचे है फतेहपुर गांव, वहां से आए हैं हम लोग।
हाँ हाँ
सुनते थे वराहक्षेत्र के बारे में कि बहुत अच्छा है, कभी हमको भगवान बुलाया तो हम खुद आए, हमको बहुत अच्छा लगा।
हाँ
यहाँ का व्यवस्था बहुत अच्छा देखने को मिला, हर चीज बहुत अच्छा है।
हाँ
यहाँ का आदमी भी, कार्यकर्ता जितना भी है बहुत अच्छा है, सबको सुविधा के साथ आदमी को भी देखभाल बहुत अच्छा तरीका से कर रहा है और हम लोग को भी देखने में बहुत।
हाँ, जैसे आप ठीक है, जैसे मैं आपको मालूम है ना, ये अभी आए इधर बराह भगवान को दर्शन करने के लिए, क्या आशा से आया अभी?
हाँ, जैसे हम लोग बोले कि हमारा पेट में कोई बीमारी है, गैस का बीमारी है, तो हम बोले भगवान को, हे बारह बाबा अगर हमारा छूट जाएगा तो फिर हम लोग अगला बार आ सकते हैं।
अलिकति सरसफाइहरू, अलिकति मन्दिरको व्यवस्थापनहरू, लाइनहरू पूजा गर्न त्यहाँ मान्छे नभएको कारणले गर्दा अलिक व्यवस्थापन गरेको अझै राम्रो हुन सक्थ्यो। बाटोहरूको पनि समस्याले गर्दाखेरि यहाँको समितिले चाहिँ अलिकति यसमा ध्यान दिनु हो भने धेरै सुविधा बढ्थ्यो र धेरै भक्तजनहरू आउनुहुन्थ्यो अरूहरू होइन।
हजुर,
अलिक।
तपाईँ यहाँ मन्दिर परिसरभित्र आइराख्दाखेरि यो मन्दिरको गेट अगाडि होइन यी अब दियो बालिरहेछ, यहाँ फोहोरै फोहोर हेर्न सकिन्छ, मन्दिरको त्यहाँ गेटमा फोहोरै फोहोर हेर्न सकिन्छ। यहाँको व्यवस्थापन समितिलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम धरतीको पहिलो तीर्थ वराहक्षेत्र वराह भगवानले सम्पूर्ण नेपाली दाजुभाइ तथा विदेशबाट पनि पाल्नुहुने सम्पूर्ण तीर्थालु महानुभावहरूलाई म यो वराह भगवानले यहाँहरूको सम्पूर्ण मनोकामना पुरा गरोस् र यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छु। र तपाईँले जुन कुरा मसँग प्रश्न राख्नुभयो, वास्तवमा समितिले यो कुराहरूमा ध्यान उहाँहरूको पनि गएकै छ, जाओस्, गएको छैन भने मलाई के लाग्छ भने अब आज जुन यो तीर्थालुहरूको जुन यो तीर्थालु यहाँ जुन वराह क्षेत्र मन्दिरमा वराह भगवानको दर्शन गर्नको लागि दर्शनार्थीहरू जुन यहाँ चाप देखिन्छ, यो चापको कारणले गर्दा पनि त्यो समितिले आफ्नो योजना अनुसार काम गर्छु भन्दा पनि त्यो हुन नसकेको अवस्था देखिन्छ। तथापि पनि हामीले अब एउटा स्वच्छ मनले जुन किसिमले हामी यहाँ एउटा भगवानको आफ्नो मनोकामना पुरा गर्नको लागि केही कुराहरू राख्नको लागि जुन तीर्थालुहरू आउनुभएको छ, उहाँहरूको जुन यो आवत जावतको व्यवस्थाको लागि जुन अहिले बाटोघाटोको पनि केही समस्या थियो, किनकि यो बेमौसमी वर्षाले गर्दाखेरि बाटोमा केही समस्या भए तापनि वराह क्षेत्र नगरपालिकाले त्यस कुरालाई क्विक एक्सनमा काम गरेर सहज तरिकाले बाटोको आवत जावत निकासको लागि पहल गरेको छ, काम गरेको छ। अब काम गर्दै जाँदाखेरि केही कुराहरू कमी कमजोरी भएकै छ।
ठिकै छ, यो कमी कमजोरी त हेर्न सकिन्छ, तर एउटा चाहिँ मुख्य मन्दिरकै परिसरभित्र यसरी चाहिँ फोहोर यहाँ हुँदाखेरि अलिकति आफ्नो भोलिन्टियरहरूलाई चाहिँ लगाएर अलिकति सफा सुग्घर राख्न सके हाम्रो भारतबाट आउनुभएका भक्तालु होइन, श्रद्धालु भक्तजनहरूले चाहिँ राम्रो सफा सुग्घर हेर्न पाउँथ्यो कि भन्ने मलाई अपेक्षा हो होइन। त्यस विषय अन्तर्गत तपाईँ चाहिँ ठ्याक्कै के भन्न चाहनुहुन्छ?
होइन, त्यो त प्रत्यक्ष हामीले देखिरहेकै छौँ, त्यो गर्न नसकेकै अवस्था छ। मैले अघि पनि भने जुन भक्तजन तीर्थालु भक्तजनहरूको अत्यधिक चापले गर्दाखेरि अब हामीले गर्न चाहँदा चाहँदै पनि, चाहे यहाँ समितिले गर्न चाहँदा चाहँदै पनि त्यो हुन नसकेको अवस्था देखिन्छ। र मलाई लाग्छ उहाँहरूले यसप्रति उहाँहरूको ध्यान छिटै नै जाओस् र अब यो मेला अझै 2-3 दिनसम्म लाग्ने छ, त्यसैले गर्दाखेरि यो तुरुन्तै सरसफाइमा ध्यान जाओस् भन्ने म समितिलाई आग्रह गर्न चाहन्छु।
यहाँको जानकारी लिन चाहन्छु, यो मेलाको विषयमा कसरी व्यवस्थापन गर्नुहुँदैछ होइन, यहाँका भक्तजनहरूलाई कसरी चाहिँ सेवा सुविधा दिइराख्नु भएको छ, ती विषयवस्तु तपाईँ माझमा हामी उहाँसँग कुरा गरेर जानकारी दिनेछौँ। हाम्रो कार्यक्रममा हजुरलाई स्वागत छ।
जय धनी जय बराह।
यो मेलाको विकासको निमित्त सँगसँगै यहाँको व्यवस्थापनको निमित्त तपाईँहरूले चाहिँ अहोरात्रदेखि खटी आइराख्नु भएको छ होइन, र आज मेलामा जति पनि यहाँ भक्तजनहरू आइरहेछ नि त्यसको सुविधाको लागि हजुरले के के गर्नु भएको छ त?
यो खास गरी यसपालिको मेलाको यो जुन सुरुदेखि नै हामी अन्यलमा पऱ्यौँ, किनभने यहाँ अब मेलामा मान्छे आउनुहुन्छ या आउनुहुन्न यस्तो तरिकाले भन्ने कुराहरूमा हामी चाहिँ अन्यलमै थियौँ, अनभिज्ञ नै थियौँ। त्यसले गर्दाखेरि यसपालिको मेलामा व्यवस्थापनमा अलिक फितलो भएकै छ हामीबाट। हामी त्यो कमी कमजोरीका महसुस गर्छौँ होइन। हामी क्षमा प्रार्थी पनि हामी क्षमा माग्दछौँ सबैसँग। व्यवस्थापनको पक्षमा यसपालि हामीले कमजोरी गरेकै छौँ। हामीले भक्तजनहरूको लागि यहाँनिर आउँदाखेरि नदीमा स्नान गर्नको निम्ति स्नान घाटको जुन घेराबारा गरेर सुरक्षा दिन्थ्यौँ, त्यो पनि घेराबारा लगाइयो, दुईचोटि लगाइयो, एकचोटि लगाइयो, फेरि बाढीले भत्काइदियो, फेरि सार्नु पर्यो। अनि फेरि अहिले जुन ठाउँमा लगाएको थियो त्यो ठाउँमा पानी घटेर बलुवा निक्लिसक्यो।
त्यसै गरी यी प्राङ्गणमा हजुर हुँदाखेरि मन्दिर परिसरभित्रै होइन, मैले औँलाको कुरा है, एकदम हेरेकै कुरा भन्दैछु, त्यो मन्दिरको अगाडि र त्यो साइडमा निकै नै तपाईँको फोहोर हेरिन्छ होइन। इमिडिएटली त्यो कुरालाई चाहिँ अलिकति सफाइ गर्नुपर्ने, एउटा भोलिन्टियर राख्नुपर्ने जरुरी थियो कि थिएन?
जरुरी छ, भलिन्टियरहरू पनि छन्, जरुरी पनि छ। सबैजनाले सरसफाइको काम गर्दै आउँदाखेरि त्यहाँ नपुगेको पनि हुनसक्छ होइन। मन्दिरमा भिडभाड ज्यादै नै भयो यसपालि। त्यसको लागि यहाँनिर हामीसँग सफाइ कर्मचारीहरू पनि हुनुहुन्छ। सफाइ गरेर यसरी बोरामा पोको पारेर राखेको पनि छ। त्यो एकैछिन एकैछिनमा त्यसरी जम्मा भइरहेको छ। त्यसरी जम्मा भएको चाहिँ हामीले उहाँमाथि लगेर राख्ने गरेका छौँ। त्यो त अघि हाम्रो यहाँ 2-3 घन्टा अगाडिको मात्रै फोहोर हो यो। यसको लागि व्यवस्थापन गर्ने कर्मचारीहरू हुनुहुन्छ।
त्यही त मैले के छापेर भन्दाखेरि हाम्रो चाहिँ अब धरतीको पहिलो तीर्थस्थल वराहक्षेत्र भनेर पर तपाईँको हाम्रो छिमेकी मुलुक भारतबाट यति अब भक्तालुजनहरू आइराख्नु भएको छ, तर मन्दिर परिसरभित्रै नै यसरी तपाईँको होइन चप्पल जुत्तादेखि ल्याएर होइन त जल चढाउने भाँडो नै त्यत्तिकै नै फालिरहेको छ। कि हामी त्यहाँ पम्पलेट पनि टाल्नुपर्ने थियो होला होइन, व्यवस्थापन गर्दाखेरि यहाँ चाहिँ नफालिदिनु होला। सँगसँगै हाम्रो वराह भगवान्को प्रतिमामा पनि त्यसरी नै फोहोर प्लास्टिक डिब्बाहरू त्यसरी हेऱ्यो क्या। हजुरले एउटा पम्पलेट टालिदिएको भए अझ यसलाई न्यूनीकरण गर्न सकिन्थ्यो कि जस्तो पनि अवस्था थियो। अहिले पनि यहाँ के हेरिन्छ भने व्यवस्थापनमा कमी कसरी हेरिन्छ, त्यहाँ टाढादेखि आइरहेछन् भक्तजनहरू होइन, र यी फोहोर अगाडि ठ्याक्क मन्दिर अगाडि हेर्दाखेरि कस्तो खालको मेसेज जान्छ हाम्रो नेपालको, त्यहाँ हाम्रो मन्दिरकै वराह क्षेत्रकै मेसेज तपाईँले कस्तो जान्छ जस्तो लाग्छ?
यो अब यस्तो त अब मेसेज त अब साँच्चै नै नराम्रै जान्छ होइन। हामीले त अब यो कुराहरूलाई मनन गर्नैपर्छ है। अब यस्तो यो फोहोर व्यवस्थापनको लागि कर्मचारीहरू खटिर नै रहनु भएको छ। यहाँहरूले चाहिँ यो कुरा है खटि नै रहनुभएको छ। तर एक एकछिनमा हुने भिड क्या, यो एक एकछिनमा हुने भिडले एकैछिनमा यो कहाँबाट कसले के ल्याइ पुर्याउँछ यो थाहै नहुने। अब त्यस्तो छ अहिलेको अवस्था। यो चाहिँ भिडभाडले नै गर्दा हो यो यस्तो व्यवस्थापनमा कमजोरी भएको है।
त्यही त मलाई चाहिँ एकदम दुःख लाग्यो, गुनासो लागेको, हाम्रै ठाउँलाई म यसरी चाहिँ दर्शाउने थिइनँ। हामीसँग यहाँ भोलिन्टियर पनि हुनुहुन्छ, इमिडिएटली तपाईँ चाहिँ अलिकति त्यो सफा गर्न कोसिस गरिदिनु होला प्लिज। त्यहाँनिर गएर त्यहाँ ठ्याक्कै दियो बल्ने ठाउँमा त्यसरी नै फोहोर छ, मन्दिरको ठ्याक्कै त्यहाँनिर पनि त्यसरी छ होइन।
माइजूलाई बोलाउन, माइजूलाई दलबहादुर मामा माइजू,
उता उता क्यामेरा क्या,
तपाईँहरूले त्यहाँनिर त्यो मन्दिरको किनारमा भएको फोहोर फ्याल्दैन त यो सबै टिपेर उपार्दैन, अघि टिपेको फेरि उस्तै भइसक्यो होइन। सबै फोहोरहरू त्यहाँनिर कि दुईजना तपाईँहरू भएर त्यो सबै उठाएर लगिदिनु।
ठ्याक्कै त्यहाँनिर दियो बलेको ठाउँमा त्यो साइडमा जाँदैमा अलिकति बोलाएर मिहिनेत गरिदिनु होला होइन, नराम्रो मेसेज गइरहेको छ, सबै त्यही कुरा निकालिरहेको छ कि। ल हस्, अब म हस् त उहाँसँग मैले कुरा गरेको छु। इमिडिएटली उहाँले चाहिँ यहाँ आइसक्नु भएको छ, यहाँको कर्मचारी होइन, उहाँ गएर सफा गर्नुहुनेछ। यो मेसेज नजाओस् कि हाम्रो छिमेकी मुलुक भारतमा हाम्रो वराह भगवानलाई दर्शन गर्न जाँदाखेरि ठ्याक्कै गेटमै, मूल गेटमै यसरी फोहोर भएको होइन, यस्तो खालको मेसेज नजाओस् भन्ने कुराहरू मैले दर्शाउन चाहेँ। हस् त, धन्यवाद।
हस्, धन्यवाद। यो च्यानल हेरेर जतिजनाले पनि बस्नुभएको छ, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यसलाई लाइक बटनमा थिचिदिनु होला र यो च्यानललाई सबैजना भक्तजनहरूले माया गरिदिनु होला। वराहक्षेत्र मन्दिरको तर्फबाट हजुरहरूलाई हामी आह्वान गर्दछौँ। जय धरणी, जय वराह।
रिपोर्टिङ पश्चात अहिले सरसफाइ सुरु हुँदैछ। जहाँ मन्दिरको अगाडि फोहोर थियो त्यो फोहोर चाहिँ अहिले उठाइने काम भइसक्यो। जहाँ अघि यहीँनिर फोहोर देख्नु भएको थियो, अघि मैले यहीँको भिडियो देखाएको थिएँ। अहिले यहाँको फोहोर उठिसकेको छ। सरसफाइ कर्मचारीहरू अहिले खटिसक्नु भएको छ। हाम्रो रिपोर्टिङ पश्चात यो मेन मन्दिरको अगाडि रहेको फोहोर उठाउने काम, सफा हुने काम भइरहेको छ। अहिले व्यवस्थापन समितिले चाहिँ सरसफाइ टिमलाई खटाइसक्नु भएको छ, जसको लागि हामीले व्यवस्थापन समितिसँग गएर रिपोर्टिङ गरेका थियौँ, देखाएका थियौँ। यो मन्दिरको अगाडि, यो मेन मन्दिरको अगाडि नै फोहोर यसरी थुप्रिएको छ, यसले नराम्रो सन्देश जान्छ भनेर हामीले चाहिँ उहाँलाई यो सरसफाइ होस् भन्ने किसिमको रिक्वेस्ट पनि गरेका थियौँ र अहिले सरसफाइ भइरहेको छ।